हाम्रो सिमराको सबै भाइ भन्ने छ, उसलाई चाहिँ पुलिस प्रशासनले भित्र लगेर त्यहाँ राखेर भोलि गएर केही भयो भने
सब वार्ड अध्यक्ष सब आयो भने
लगेछ सेफको लागि लगेछ भने तर केही
चुनौती है, हाम्रो यो किसान श्रेष्ठज्यूलाई म भनिदिरहेको छु, चुनौती है, सबैलाई अगाडि केही भयो भने भोलि फेरि आन्दोलन हुन्छ उसको घरमा।
भोलि गएर
ठिक छ, एकजना युवा को भित्र हुनुहुन्छ साथी?
सबै भन्ने हाम्रो साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले भित्र हुनुहुन्छ। उहाँलाई चाहिँ के भन्छ नि, कसरी थुन्यो कसरी भित्र लगेको छ हामीलाई पनि केही जानकारी छैन। उनीहरूले पुरै एउटा कब्जा गरेर भित्र लगेको छ। भोलि गएर उहाँको के भन्छ नि केसमा एमाले कब्जा कार्यकर्ताहरूले केही गर्यो भने भोलि सितपुर सिमरामा केही पनि पर्छ होला।
नमस्कार, म दिपक ठाकुर बोलेको सिमराबाट होइन। तर के भन्छ, हाम्रो यहाँ प्रशासन कार्यालयले गर्दा हाम्रो जनताले र हाम्रो भाइहरूले यस्तो गरेको हो। जसलाई पनि गोली हान्ने पाए भनेर उनीहरू।
ठिक छ, अहिले म पछि कुरा गर्छु ल, तपाईँसँग पछि कुरा गर्छु। प्रहरीले अश्रु ग्यास प्रहार गरिसकेको पछि स्थिति अहिले निकै तनावग्रस्त बनेको थियो केही बेर अघि स्थिति। र अहिले सिमरा बिमानस्थल अगाडिको यो दृश्य तपाईँहरूलाई हामीले लाइभ प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ एवान समाचार.कमबाट। प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो केही बेर अघि, जसले हामीलाई पनि समस्या भएको थियो रिपोर्टिङ गर्नको लागि, प्रत्यक्ष तपाईँहरूलाई देखाउनको लागि। ठुलो सङ्ख्यामा जेन-जि युवाहरू थिए र हामीले प्राप्त गरेको जानकारी अनुसार प्रहरीले पनि केही जेन-जि युवाहरूलाई भित्र बन्धक बनाएर राखेको छ भन्ने कुरा छ। आफैमा सबैजना संयमित हुन पनि आवश्यक छ। प्रहरी प्रशासनले पनि विशेष गरी चाहिँ बल यदि प्रयोग नगर्ने हो भने भोलि यो घटनाहरू नदोहोरिन सक्छ र संयमित दुवै पक्ष भएर चाहिँ शान्त वातावरण बनाउन आवश्यक हामीले ठान्दछौँ। त्यसकारण म दुवै पक्षलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु कि सबैजना संयमित बनिदिनु होला।
अब अहिले यो ठ्याक्कै एयरपोर्ट रोड नै तनावग्रस्त भएको अवस्था, स्कुल अब बिहान चलिरहेको, बिहानसम्मको सामान्य अवस्था थियो। अहिले अचानक यहाँनिर चाहिँ अलिकति माहौल उ भयो, अनि त्यसपछि अश्रु ग्यासको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू अप्ठ्यारो छ। हामीले आउनुभएको गार्जेनहरूको चाहिँ बच्चाहरू हामीले पठाउँदै बिस्तारै यहाँनिर पठाउँदैछौँ। अब यसमा चाहिँ सबै सहयोग गर्नु पऱ्यो, किनकि स्कुल ठ्याक्कै एयरपोर्ट गेटैमा पऱ्यो यो होइन। अब यो अलिकति अप्ठ्यारो परिस्थिति भयो, असहज परिस्थिति पऱ्यो, आउने गार्जेनहरूको बच्चा चाहिँ हामी पठाउँदैछौँ। अश्रु ग्यास भएको कारणले, आएको कारणले गर्दा अलिकति अप्ठ्यारो भइरहेको छ।
विद्यार्थीहरू पनि बेहोस भयो भन्ने खालको कुरा छ।
होइन, अहिलेसम्म विद्यार्थी भएको छैन। अब फेरि यो स्थिति
जस अभिभावकहरू चाहिँ असुरक्षित भएर लिएर जाँदै हुनुहुन्छ आफ्ना बच्चाहरू।
एकदम हामीले हरेक क्लासको चाहिँ ग्रुपको चाहिँ वाट्सएप ग्रुप बनाएको छौँ। वाट्सएप ग्रुपमा चाहिँ अभिभावकहरूलाई हामीले मेसेज पठाएका छौँ र अभिभावक आएर लिएर जाने क्रम चल्दैछ।
यसले
स्कुल तत्कालै बन्द हुँदैन, किन भन्दाखेरि अब बच्चाहरू हाम्रो यहाँको मात्रै छैन, धेरै ठाउँका बच्चाहरू छन्। धेरै ठाउँको बच्चाहरू हुन्छ, फेरि बच्चाहरू घर गइसकेपछि कहाँ पुग्छन् भन्ने पनि एउटा तनाव हो। त्यसले गर्दाखेरि चाहिँ अब आउनुभएको गार्जेनहरूलाई चाहिँ सुरक्षित तरिकाले हामीले पठाउँछौँ।
धन्यवाद। यहाँ नजिकै सिमरा बिमानस्थल नजिकै सिमरा public English boarding school एउटा निजी विद्यालय पनि छ, जहाँ हजारौंको संख्यामा विद्यार्थीहरू पढ्ने गर्दछन्। र केही बेर अघि प्रहरी प्रशासनले जुन अश्रु ग्यास प्रहार गरेका थिए, प्रहरी प्रशासनले अश्रु ग्यास प्रहार गरिसके पश्चात चाहिँ नजिकै रहेको यो विद्यालयमा विद्यार्थीहरूलाई पनि पठन पाठन गर्नको लागि निकै समस्या भइरहेको स्थिति छ दर्शक महानुभावहरू, जसले गर्दाखेरि विद्यार्थीहरूलाई पठन पाठन गर्न समस्यासँगै अभिभावकहरूले एउटा त्रासको वातावरण सिर्जना भइसके पश्चात आफ्ना बालबच्चाहरूलाई चाहिँ घर लिएर गएका छन्। केही विद्यार्थीहरू बेहोस पनि भएको भन्ने जानकारी विद्यालय प्रशासनबाट हामीले जानकारी प्राप्त गरेका थियौँ।